दर्शक नमस्ते सबैजनालाई, तपाईहरुलाई हाम्रो च्यानल भिजा एन्ड इमिग्रेसन इन्फोमा स्वागत छ।
आज हामीले चाहिँ तपाईहरुको म्याक्सिमम भोटको आधारमा चाहिँ दुबईको बारेमा सम्पूर्ण जानकारी भएको भिडियो लिएर आएका छौँ। आजको भिडियोको प्रश्नहरूको बारेमा हामी तपाईहरुलाई बताउने छौँ, ध्यान दिएर सुन्नुहोला, सायद तपाईको एन्सर पनि तपाईले पाउन सक्नुहुन्छ। प्रश्नहरू यस प्रकार रहेका छन्। दुबईको बारेमा सम्पूर्ण जानकारी, त्यसको भूगोल र त्यसको विकासक्रम कसरी भएको थियो भनेर, दुबईमा नेपालीको अवस्था कस्तो छ, नेपालीहरू कुन कुन काममा दुबई जाँदा राम्रो हुन्छ, दुबईमा हाई स्यालेरी कुन कुन काममा पाइन्छ, दुबई भिजिट भिजा चाहिँ नेपालीहरूको लागि कतिसम्म राम्रो र कतिसम्म नराम्रो छ, र दुबईदेखि युरोपका देशहरू चाहिँ नेपालीले कसरी जान सक्छन् र त्यो जानु ठिक हो या होइन भन्ने बारेमा पनि तपाईहरुलाई बताउने छौँ भने दुबई जाँदा नेपालीहरूले चाहिँ के के फाइदा पाउन सक्छन् भन्ने बारेमा पनि तपाईहरुलाई हामी बताउनेछौँ। र दुबईमा जाँदाखेरि चाहिँ यदि तपाईको सपनाको सहर दुबई हो भने चाहिँ दुबई जाँदाखेरि चाहिँ तपाईले के के काम के के सिप सिकेर जानुभयो भने चाहिँ दुबईमा तपाईले राम्रो स्यालेरी र राम्रो लाइफ स्ट्यान्डर्ड तपाईले पाउनुहुन्छ भन्ने बारेमा पनि हामी तपाईलाई बताउनेछौँ। पहिले त कुरा गरौँ हामी दुबईको बारेमा। दुबई मिडल इस्टमा रहेको एक विकसित देशको रूपमा चिनिन्छ। केही दशक अगाडिसम्म हाम्रो देश नेपाल जस्तै थियो दुबई। 1966मा स्वर्गीय राजा बिन साइद अल मख्तुमले दुबईमा तेल पत्ता लगाएपछि तेल र ग्यास व्यापारले दुबईलाई 81 अरू खाडी देशभन्दा विकसित बनायो। 7वटा राज्यहरू मिलेर युनाइटेड अरब इमिरेट्स बन्छ र यसको राजधानी भने अबुधाबी हो। दुबईलाई वर्ल्ड मोस्ट टुरिस्ट भिजिटेड कन्ट्रीको रूपमा पनि चिनिन्छ। 2017देखि 2020सम्म वर्षेनी 55 लाखदेखि 1 करोड 57 लाखसम्म टुरिस्ट दुबईमा घुम्न जाने गर्छन्। टुरिज्म पनि दुबईको एउटा मुख्य आय स्रोत हो, जसले दुबईलाई विकसित बनाउनलाई मद्दत गरेको छ। अब हामी लाग्छौँ हाम्रो भिडियोको प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, दुबई भिजिट भिसा नेपालीहरूको लागि ठिक या बेठिक भनेर। नेपालीहरूको श्रमको मुख्य आकर्षणको देश हो दुबई। दुबईमा 85,000 भन्दा बढी नेपाली श्रमिकहरू रहेका छन्। नेपाल सरकारले दुबई भिजिट भिजालाई इलिगल भने पनि एजेन्ट र मैनपावरले भने लाखौँ ठगेर नेपाली दाजुभाइहरूलाई महिनौ दिनसम्म रोडमा भोकभोकै सुत्नलाई बाध्य बनाइरहेका छन्। भिजिट भिजा त्यस्ता मान्छेले जाने हो जसको हातमा एउटा सिप छ, जोसँग ल्याङ्ग्वेज स्किल अलिकति राम्रो पढाइ छ। यदि तपाईँ दलालको हावा गफ पत्याएर दुबई पुग्नुभयो भने तपाईँले दुःख बाहेक अरू केही पनि पाउनुहुने छैन। अर्को म्याक्सिमम सोधिएको प्रश्न थियो, कुन कुन काम सिकेर दुबई जाँदा राम्रो हुन्छ र दुबईमा कुन कुन काममा हाई स्यालेरी दिन्छ। आउनुहोस् म तपाईँलाई यसको बारेमा बताउनेछु। दुबईको मुख्य आय स्रोत भनेको पेट्रोलियम, ओइल, ग्यास अनि टुरिज्म यानि पर्यटन हो। यी रिलेटेड जबहरूमा जाँदाखेरि अति नै राम्रो स्यालेरी, राम्रो सेवा सुविधाहरू पाइन्छ। यसको बारेमा हामी विस्तृत रूपमा जानकारी दिन्छौँ। जस्तै होटल टुरिज्म सेक्टरको कुरा गरौँ, जबहरू जस्तै cook, waiter, waitress, bartender, barista, housekeeping यस्ता कामहरूमा जाँदाखेरि चाहिँ तपाईँलाई मिनिमम पनि स्यालेरी 1300 दिरामदेखि 3000 दिरामसम्म हुन्छ। होटल सम्बन्धी अलि मेहनत लागे पनि स्यालेरी पनि निकै नै राम्रो हुन्छ। इन्डोर काम भएकाले खाडीको तातो घाममा भने पसिना बगाउनु पर्दैन। नेपालका विभिन्न इन्स्टिट्युटहरूमा यस्ता होटल ट्रेनिङहरू सजिलै सिक्न सकिन्छ। त्यसैले समयको सदुपयोग गरेर थोरै अलिकति लगानी गरेर सिप सिकेर मात्र म सबैलाई विदेश जानु भनेर सजेसन दिन्छु। कहिले पनि लो ग्रेडको काममा गएर, लेबर क्लिनरमा गएर कहिले पनि हाम्रो उन्नति प्रगति पनि हुँदैन र स्यालेरी इन्क्रिमेन्ट पनि हुँदैन र कहिले पनि हामीले हाम्रो लाइफ स्ट्यान्डर्डलाई माथि पुर्याउन सक्दैनौँ। अब अर्को कमर्सियल सेक्टरमा कुरा गरौँ। कमर्सियल सेक्टरमा marketing, sales, delivery job, sales job, store keeper, duty free जस्ता विभिन्न जब्सहरू पाइन्छन्, जसमा चाहिँ स्यालेरी 1500 दिरामदेखि 3000 दिरामसम्म हुन्छ। कमर्सियल सेक्टरको काम पनि धेरैजसो इन्डोर भएकाले नेपालीहरूलाई क्लिनर लेबरमा भन्दा पनि एउटा ट्रेडमा गएर चाहिँ सेटल हुन म सजेस्ट गर्छु। यस्ता कामहरूमा तपाईँले post promotion, salary increment, yearly bonus जस्तो कुराहरू पाउन सक्नुहुन्छ भने लो ग्रेडका काम जस्तै लेबर, क्लिनर यस्ता कामहरूमा जानुभयो भने चाहिँ दुःख पनि बढी हुने र स्यालेरी पनि एकदमै सोचेभन्दा पनि कम हुने गर्छ। र अब कुरा गरौँ कन्स्ट्रक्सन जब्सको बारेमा। कन्स्ट्रक्सनमा भने labour, electrician, plumber, security jobs, foreman, supervisor, engineer जस्ता जब्सहरूमा पनि थुप्रै नेपालीहरू जाने गर्छन्, जसमा तपाईँहरूको स्यालेरी मिनिमम 1000 दिरामदेखि चाहिँ 5000 दिरामसम्म हुन्छ। खाडी मुलुकमा धेरैजसो कन्स्ट्रक्सन जब्स हुन्छ र कामदारको पनि माग अत्याधिक भएर आउँछ।
लो ग्रेड काममा भने तपाईँको शारीरिक मेहनतको आधारमा तपाईँलाई स्यालेरी दिने गर्छ र यस्ता काम भने धेरै नै दुःखदायी हुन्छन्। नेपाललाई घरायसी कामदार र कन्स्ट्रक्सन कामदारको एउटा उत्पादक देश पनि मानिन्छ। खाडीका धेरैजसो मुलुकहरूमा नेपालीहरू चाहिँ घरायसी कामदार र कन्स्ट्रक्सन जब्सहरूमा जाने गर्छन्। अर्को रहेको छ फोरमेन, सुपरभाइजर, इन्जिनियरमा चाहिँ अलिकति स्यालेरी पनि राम्रो हुने, आउटडोर काम भए तापनि स्यालेरी भने क्षमता र एक्सपिरियन्सको आधारमा दिने गरिन्छ। त्यही भएर म सबैलाई के सजेस्ट गर्छु भने सिप सिकेर राम्रो काममा मात्रै बाहिर जाउँ। एजेन्ट र मेन पावरको हावादारी गफ र लाखौँ कमाउने प्रलोभनमा पसेर कहिले पनि नफसौँ, किनकि विदेशमा पैसा फल्दैन। विदेशमा दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ र मात्रै पैसा कमाउन सकिन्छ। एजेन्ट र दलालहरूले भने जस्तो सजिलोसँग उनीहरूले लगाएको गफ जस्तै सजिलोसँग हामीले पैसा कमाउन सक्दैनौँ। अब लागौँ अर्को म्याक्सिमम सोधिएको प्रश्नतर्फ। अर्को म्याक्सिमम सोधेको प्रश्न थियो, दुबईदेखि युरोप छिर्नुको प्रोसेस के हो र त्यसको यथार्थ के हो भनेर। धेरैजसो नेपालीहरू दुबईलाई बाटो बनाएर युरोपका देश जस्तै पोल्यान्ड, फ्रान्स, पोर्चुगल जाने गर्छन्, जसमध्ये 90% ठगिने गर्छन्। तेस्रो मुलुकबाट युरोप छिर्न धेरै नै गाह्रो हुन्छ। त्यसरी जानलाई आफ्नो कम्पनीको पनि मद्दत चाहिन्छ, एनओसी लेटर चाहिन्छ, कम्पनीले पनि मद्दत गर्नुपर्छ। तर हाम्रा नेपाली दाजुभाइहरू प्रोसेसै नबुझिकन, स्टेप नै नबुझिकन एजेन्ट र दलालहरूको भ्रममा परेर, उनीहरूको गफमा परेर चाहिँ प्रोसेस गरेर धेरै जसो ठगिने गर्छन्। हो, दुबईबाट युरोप जानको लागि अलिकति सजिलो छ। दुबई र कतार लगायतका देशबाट चाहिँ हामी युरोप पनि जान सक्छौँ, तर त्यसको पनि भिन्दै प्रोसेस हुन्छ। तपाईँले त्यसको प्रपर डकुमेन्टेसन चाहिँ एम्बेसीलाई बुझाउन सक्नुपर्छ। तपाईँले त्यो प्रपर डकुमेन्टेसन बुझाउनु भएन भने तपाईँको भिजा रिजेक्ट हुन्छ। त्यही भएर म के सजेस्ट गर्छु भने कोही पनि एजेन्ट र दलालको मद्दत नलिनुहोस्। दुबईमा, कतारमा चाहिँ विभिन्न एजेन्सिजहरू छन् जसले चाहिँ कामदारलाई चाहिँ, जसले चाहिँ मान्छेलाई चाहिँ दुबईबाट युरोपसम्म पुऱ्याउँछन्। पहिले त्यहाँ जानुहोस्, त्यहाँ गएर चाहिँ त्यहाँको प्रोसेसको बारेमा बुझ्नुहोस् र तपाईँले अझै पनि तपाईँलाई त्यसमाथि डाउट लागेको छ भने तपाईँ जुन देश जाँदै हुनुहुन्छ, तपाईँ पोल्यान्ड जाँदै हुनुहुन्छ, तपाईँ फ्रान्स जाँदै हुनुहुन्छ, तपाईँ पोर्चुगल जाँदै हुनुहुन्छ भने चाहिँ सम्बन्धित देशको भिजा एन्ड इमिग्रेसन डिपार्टमेन्टको चाहिँ वेबसाइटमा गएर चाहिँ तपाईँले त्यो देशको चाहिँ सम्बन्धित जानको लागि प्रोसेस के के हो र कसरी जान सकिन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। प्रोसेस र स्टेप नबुझिकन एप्लाई गर्दाखेरि चाहिँ विभिन्न एजेन्टहरूको प्रलोभनमा परेर इफ तपाईँले हावाको भरमा चाहिँ तपाईँले आफ्नो डकुमेन्ट दिएर एप्लाई गर्नुभयो भने चाहिँ तपाईँले त्यहाँ महिनौ दिन कमाएको पैसा चाहिँ पुरै खेर जानेछ र तपाईँहरू फस्नुहुनेछ। त्यही भएर म के आग्रह गर्छु भने तपाईँ कहीँ पनि एप्लाई गर्दै हुनुहुन्छ, तपाईँ नेपालदेखि विदेशको लागि एप्लाई गर्दै हुनुहुन्छ या दुबई या कतारदेखि चाहिँ युरोपको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ सम्बन्धित देशको प्रोसेस बुझेर मात्र एप्लाई गर्नुहोला। र आजको हाम्रो भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपालीहरूले दुबई जानुको फाइदाहरू के के हो? दुबईमा नेपालीहरू गयो भने चाहिँ अरू देशभन्दा विभिन्न फाइदाहरू चाहिँ, भिन्नै फाइदाहरू चाहिँ के छन् त भनेर म तपाईँलाई बताउने छु। दुबईमा चाहिँ अरू खाडी मुलुकभन्दा पनि उत्कृष्ट स्यालेरीहरू पाइन्छ भने सेवा सुविधाको हकमा पनि अरू देशभन्दा दुबई एकदमै राम्रो छ। र दुबईमा चाहिँ आफूले कमाएको एक पैसा पनि ट्याक्स तिर्नु पर्दैन। त्यो हुँदाखेरि चाहिँ तपाईँले जति पनि कमाउनुहुन्छ त्यो तपाईँसँगै आउँछ, सरकारलाई एक रुपियाँ पनि ट्याक्स तिर्नुपर्ने हुँदैन। 6 महिना पछाडि दुबईमा चाहिँ आफूले कम्पनी चित्त बुझेन र कम्पनी तपाईँले भने जस्तो भएन, तपाईँको एग्रिमेन्ट अनुसार भएन भने चाहिँ कम्पनी चेन्ज गर्न पाइन्छ। तपाईँले चाहिँ अर्को कम्पनी खोजेर अर्को कम्पनीबाट अफर लेटर लिएर आएर चाहिँ तपाईँले आफ्नो कम्पनीबाट चाहिँ अर्को कम्पनी मुभ हुन सक्नुहुन्छ। त्यस्तै अर्को फाइदा रहेको छ, दुबईमा हजारौँ जब अपर्च्युनिटिजहरू छन्। यदि तपाईँ भिजिट भिसामा जानुभएको छ या तपाईँले कम्पनी चेन्ज गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो रिलेटेड फिल्डमा तपाईँ एक्सपर्ट हुनुहुन्छ भने चाहिँ तपाईँले हजारौँ भ्याकेन्सिजहरू चाहिँ दुबईमा इजिली पाउन सक्नुहुन्छ। र अर्को फाइदा रहेछ दुबईमा हाई स्ट्यान्डर्ड अफ लाइफ। तपाईँको दुबईमा चाहिँ आफूले आफ्नो फिल्डमा तपाईँ काम गर्दै हुनुहुन्छ, राम्रो स्यालेरी छ भने चाहिँ तपाईँको लाइफ स्ट्यान्डर्ड चाहिँ अलिकति राम्रो हुनेछ। तपाईँले आफ्नो फ्यामिली लान सक्नुहुन्छ, आफ्नो बालबच्चालाई वहीँ राखेर पढाउने र वहीँ राखेर चाहिँ तपाईँले आफ्नो लाइफलाई अलिकति राम्रो बनाउन सक्नुहुन्छ। यस्तै थुप्रै फाइदा भएको कारणले गर्दा नेपालीहरूको लागि मात्र नभएर थुप्रै देश जस्तै युरोप, अमेरिका, अफ्रिका र धेरै एसियाली मुलुकबाट मानिसहरू काम गर्न, बिजनेसको लागि अनि बस्नको लागि दुबई जाने गर्छन्। यो त थियो दुबईको बारेमा सम्पूर्ण जानकारी। यदि केही जानकारीहरू मेरो भिडियोमा चाहिँ छुटेको छ भने तपाईँले हामीलाई कमेन्ट सेक्सनमा आएर चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ। म तपाईँहरूको प्रश्नको उत्तर चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो दिने कोसिस गर्नेछु। आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु।
फेरि यस्तो पनि जानकारीमूलक भिडियो लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।